दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला भीरकोट नगरपालिका वडा नम्बर 1 स्थित रहेको हामी पुलमा छौँ। हामी तपाईँले यो पुल पनि देखाउन सक्छौँ र यहाँ चाहिँ तपाईँको केही दिन पहिला यो पुललाई असर गर्ने तरिकाले बालुवा उत्खनन गरिएको छ, यहाँ टेन्डर पनि परेको छैन भन्ने खालको कुराहरू आइसकेपछि हामी यति बेला भीरकोट नगरपालिका अहिले हाम्रो चाहिँ नगरको टिम चाहिँ यति बेला हामी चाहिँ फिल्डमा आएका छौँ र हामी तपाईँलाई थोरै हाम्रो चाहिँ नगर प्रमुखज्यूसँग थोरै कुराकानी गर्न चाहन्छौँ। दर्शकवृन्द, सर नमस्कार।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ए आराम हुनुहुन्छ?
आरामै हजुर।
सर यसको बारेमा थोरै भनिदिनु पर्यो सर। यसरी चाहिँ यहाँ चाहिँ अब यसरी चाहिँ अब ढुङ्गा बालुवा उत्खनन गरियो, पुललाई नै असर गर्ने तरिकाले यसरी काम गरिएको छ भन्ने चाहिँ एउटा जनताको चाहिँ एउटा गुनासो आइरहेको छ। यसलाई चाहिँ यहाँले चाहिँ कसरी भन्नुहुन्छ, कसरी लिनुहुन्छ यहाँलाई?
अब जनताले यसलाई कसरी हेर्नुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर सर।
तर हामी भीरकोट नगरपालिकाले अथवा एउटा नगर प्रमुख जनप्रतिनिधि हिसाबले हेर्दाखेरि हामीले पुललाई कुनै पनि किसिमको असर गरेका छैनौँ।
हजुर हजुर हजुर
यहाँहरूले देख्न सक्नुहुन्छ, योभन्दा माथि हामीले यसरी यो तटबन्धन गरेर जुन यो दार्सिङ ओडारे अथवा अनि पोखरे फाँटलाई जुन यो संरक्षणको लागि यो जुन तटबन्धन गरिएको छ, यहाँहरूको अगाडि छ।
हजुर हजुर हजुर
हामीले पुलको कति मिटर माथिसम्म यो चलाएको छैनौँ र यसरी जुन यो तटबन्धन भइरहेको छ, माथि माथि ल्याएर यसरी तटबन्धन भइरहेको छ।
हजुर हजुर
सायद यो तटबन्धन नभएको भएदेखि यो 2081,
81, 80, 81।
80 सालको जुन यो असारको 10 गतेदेखि 14 गतेसम्म आएको, के अरे 22, 81 सालको पहिरोले, बाढी पहिरोले यो खोला कतातिर जान्थ्यो भने यहाँहरू अनुमान लगाउन सक्नुहुन्छ।
हजुर बाढी पहिरो हजुर। सर यहाँ चाहिँ अहिले चाहिँ यो जाली लाउने काम भइरहेको छ है, तर यहाँ
हजुर, यो जाली लाउने काम भइरहेछ, यहाँसम्म भइरहेछ, योभन्दा तल पनि हुँदैछ।
तल पनि भइरहेको छ। यो तल देखाउँदाखेरि
तल हामी त्यहाँ आज हाम्रो तल पनि काम गर्दैछ।
दर्शक हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ। र हिजो हामीलाई चाहिँ के आइरहेको थियो भन्दा, हामीलाई चाहिँ एउटा जनताको गुनासो के आइरहेको थियो भन्दाखेरि जुन यो तपाईँको चाहिँ पारी, यो पकान भन्छ है पारी होइन, पकान जाने पुलनिर चाहिँ यहाँ चाहिँ अब ढुङ्गाबाट बालुवा गिटीहरू निकालिएको छ भन्ने कुरा चाहिँ हिजो आइसकेपछि हामी यहाँ फिल्डमा छौँ र तपाईँलाई चाहिँ हामी यो फिल्डमा देखाइरहेको छौँ।
हजुर, पारी यो पकान भन्ने तल हो।
र यहाँ चाहिँ ढुङ्गा गिटी बालुवा उठाउने काम त यहाँ खासै भइरहेको छैन। र यहाँ तपाईँ खै थोरै र त्यसपछि हामी तपाईँलाई थोरै अगाडि देखाउन चाहन्छौँ। यहाँ तपाईँको जुन यो पुललाई बचाउनको लागि चाहिँ यहाँ अहिले काम भइरहेको छ दर्शकवृन्द। यो तपाईँको यहाँदेखि लिएर तपाईँको अहिले यहाँदेखि लिएर उहाँ पारीसम्म तपाईँको तटबन्धन गरिएको छ है। र यहाँसम्म पनि अब यो तटबन्धन तपाईँको चाहिँ अब जुन तपाईँको रेसियोमा छ यहाँ तपाईँको यहाँसम्म ल्याउने भन्ने कुरा पनि अब नगर प्रमुखले तपाईँले चाहिँ अब भनिसक्नु भएको छ है। र यसै गरी अब जतिजनाले यहाँ कुरा भन्नुभयो सर, यो यसको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ गलत कुरा गर्नुभएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ सर, के हो कसरी?
यसो हजुर, मैले उहाँहरूलाई भनेको कुरा गलत भन्दिनँ।
हजुर हजुर हजुर
उहाँहरूले नबुझिकन जुन तपाईँहरूसँग अथवा मिडियामा जुन कुरा राख्नुभयो त्यो कुरा गलत हो।
राख्नुभयो। हजुर
उहाँहरूले के बुझ्नु पर्यो भने भीरकोट नगरपालिकाले ढुङ्गा अथवा गिटी जे उठाउँदैछ उहाँहरूले भन्नुभएको छ, त्यो के को लागि कहाँ उठाएको छ, कहाँ प्रयोजनको लागि उठाएको छ भनेको यहाँ हाम्रो नगरवासीलाई बुझिदिन म विनम्र अनुरोध गर्दछु।
भन्नुभएको छ। हजुर विनम्र अनुरोध छ। हजुर
यसपटक हामी भीरकोट नगरपालिकाले 1050 मिटर तटबन्धन गर्दैछौँ।
हजुर हजुर
यसको लागि हामीले नै टेन्डर गर्दैछौँ।
यो पनि यहाँको लागि हो।
हजुर हो, यो टेन्डरमा यो ब्याङ्क बनाउने काम चाहिने हामी भीरकोट नगरपालिका आफैले गराइदिने हो।
हजुर भन्न खोजेको हामीले चाहिँ सरसर्ती बुझ्दाखेरि यहाँको ढुङ्गा बालुवा गिटी चाहिँ उठाएर यहीँ तटबन्धन गरिँदैछ, यसरी बुझ्नु पर्यो हामीले।
हजुर हो, यही हो, अन्त लानु पानी होइन।
हजुर यहाँ चाहिँ जनताको अब चासो र गुनासो के छ भन्दाखेरि पुललाई नै असर गर्ने तरिकाले ढुङ्गा पनि उठाइयो, गिटी पनि उठाइयो, बालुवा पनि उठाइयो, टेन्डर पनि परेको छैन। यो चाहिँ नगरले के हेरिरहेको छ भन्ने कुरा चाहिँ आयो सर।
यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो उठाएर यहाँ तटबन्धन नगरेको भए यसको अवस्था के हुन्थ्यो होला र भोलिको दिनमा पनि के होला।
हजुर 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 एकदम सर।
मैले हाम्रो जनताहरूलाई यही कुरा राख्न चाहन्छु कि यो उठाएर हामीले कहीँ लगेर बेचेको छौँ कि भने यो सम्बन्धित ठाउँमा किसानहरूको, आफ्नै भीरकोटका जनताको, आफ्नै यहाँको किसानको संरक्षणको लागि, भोलि गएर यहाँको खेतीपाती संरक्षणको लागि जुन यो काम हामीले गरिरहेका छौँ, जनताको नजरले यसलाई राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ कि आएर उहाँहरूले हेर्न सक्नुहुन्छ भने हामीले यस्तै यहाँ मात्रै नभएर यो भीरकोटको वारिपारी, यहाँले अब पारी पनि देख्न सक्नुहुन्छ, पारीपट्टि पुलभन्दा माथि लगभग त्यहाँ यो 85 मिटर छ।
हजुर छैन। हजुर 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 हेर्न सक्नुहुन्छ। हजुर हजुर हजुर
यहाँलाई यो पनि मैले भनिदिएँ, यो काम हुँदैछ।
सर पारी पनि यो काम हुन्छ सबै यो? हजुर हजुर
यसको लागि पनि हामीले यो माथिबाट यो उठाएर यही हाल्छौँ, यसरी नै ब्याङ्क बनाइदिएर अनि हामीले यो ठेकदारले जुन 1050 मिटर भने उहाँले यो पनि त्यहाँ लाउनु छ यसरी नै।
हजुर हजुर सर एकैछिन तपाईँको कुरा काट्ने, अहिले जुन यो काम चाहिँ कसले गरेको छ, नगरले गरेको छ या तपाईँले कसैलाई चाहिँ अब टेन्डरबाटै?
हजुर, यो टेन्डरबाट भएको छ। हजुर हजुर, नगरले गरेर यसको टेन्डर नगरले नै गरेर वालिङको मनोज श्रेष्ठ भन्ने यसको ठेकदार हुनुहुन्छ, उहाँले काम गर्नुभएको छ।
ए भनेपछि नगरले नै गरेको छ। नगर नगरले नै गरेर। हजुर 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 हजुर
अब हेर्नुहोस्, यहाँले देख्नुहुन्छ कस्तो काम भइरहेको छ।
हजुर
जुन हामीले तटबन्धन मात्रै नभएर भोलि जनताहरू यसको माथि माथि गाडी लिएर सर र हाम्रो नगरपालिका पुरै उहाँहरू हिँड्ने हिसाबले हामीले यो काम पनि गरिरहेका छौँ।
हजुर हजुर हजुर।
दर्शक, हामी तपाईँलाई थोरै जानकारी गराउन चाहन्छौँ र यहाँ चाहिँ हिजो जुन अब यहाँ बालुवा उत्खनन भइरहेको छ भन्ने कुरा आइसकेपछि हामीले चाहिँ अब नगर टिमलाई नि यहाँ लिएर आएका थियौँ र आएका छौँ अहिले। र हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँ चाहिँ तपाईँको यहीँबाट ढुङ्गा बालुवा गिटी उठाएर उहाँहरूले चाहिँ नगरले नै बजेट छुट्याएर उहाँले चाहिँ यहाँ तटबन्धन गर्ने काम गर्नुभएको छ। हामी तपाईँलाई क्लियर देखाउन चाहन्छौँ है। र यहाँले पनि यो कुरा चाहिँ बुझिदिनु होला। र यहाँ चाहिँ अब कतिले केही कुरा बुझ्नुभयो होला र कतिले केही कुरा बुझ्नु भएन होला र हामीलाई पनि थाहा थिएन। हामी पनि अहिले चाहिँ नगरमा गएर र नगरको टिमलाई लिएर चाहिँ हामी यहाँ आएको फिल्डमै छौँ अहिले। र अब तपाईँलाई थाहा नै छ, अब नगर प्रमुखज्यूले पनि तपाईँहरूलाई भनिसक्नुभयो क्लियर खास कुरा के हो भन्ने कुरा चाहिँ। अनि सर, तपाईँले जुन कुरा गर्नुभएको थियो नि अघि, जुन यो कृषिको लागि भन्नुभएको थियो, खास चाहिँ के हो यो कृषिको लागि जुन?
हजुर। कृषि भन्नाले मैले यो के भने कृषि हो कि भूमि?
ए कृषि, हजुर।
हाम्रो यहाँको यत्रो कृषि हो कि भूमि जुन कि तपाईँको 3 खेती हुन्छ, मकै हुन्छ, धान हुन्छ, गहुँ हुन्छ, आलु हुन्छ, यस्तो राम्रो खेती छ।
हजुर। हजुर।
यसरी हामीले भिरकोट भोरि पुरै हामीले यो तटबन्धन गर्न सक्यौँ भने सायद मलाई लाग्ला तराईबाट भोलि हामीले गएर आलु अथवा मकै अथवा गहुँ भनौँ धान हामी ल्याउन नपर्ला, किनभने यो आँधी खोला बर्खामा यो नारायणी जत्रो हुन्छ, यसले कति बिगार्छ भन्ने कुरो हाम्रो यहाँको जनतालाई प्रश्न थाहा छ।
हजुर। नपर्ला। हजुर। सर, एउटा कुरा म तपाईँको काटेँ, जुन जसरी यहाँ तपाईँले यहाँसम्म हामीले यो जाली लगाइएको छ, यो त यही लेभलमा आउँछ, माथिको यही लेभलमा आउँछ सर।
हजुर। यही लेभलमा आउँछ। हजुर।
यो तल पनि आउँछ है यसरी नै?
यो यहाँ आउँदैन सर।
ए यहाँ चाहिँ आउँदैन।
यो यहाँ किनभने यो पुललाई यसले अब यति भएपछि असर गर्दैन।
ए।
यहाँसम्म ल्याएपछि यो खोला आफ्नो धारमा हिँड्छ।
हिँड्छ, हजुर।
त्यसले गर्दाखेरि यहाँसम्म यसको हो भने पारी पनि हामीले त्यसरी त्यसको त्यो 65 85 मिटर त्यहाँ गर्छौँ। योभन्दा माथि हजुर, पारी।
जसरी वारी गरेको छ, पारी पनि त्यसरी नै हुन्छ।
अनि त्यो पारी पारी पनि जहाँ जहाँ तपाईँको खोला फुटेको छ त्यहाँ पनि गर्छौँ।
हजुर। हजुर।
त्यो मात्रै होइन हजुर, यहाँलाई यहाँ पनि देखाउँदैछु।
आउँदा।
यहाँ देख्न सक्नुहुन्छ, अहिले हामीले यहाँ लगभग काम गरिसकेका छौँ अलिअलि, त्यो पुरै तयारी भएको छैन।
पारिपट्टि, हजुर।
यो अहिले गएको बर्खाले हेर्नुहोस् यो सबै यसरी यहाँ खोलेर लगेको छ।
हजुर।
त्यहाँ पनि अहिले हामीले 200 मिटर त्यहाँ पनि हामी तटबन्धन गर्छौँ।
हजुर सर।
तटबन्धन त 200 होइन, धेरै गर्नुपर्ने छ, तर हामीसँग स्रोत साधन पैसा थोरै भएको कारणले त्यहाँ पनि अहिले हामीले 200 मिटर गर्दैछौँ भने अर्को यतातिर जहाँ त्यहाँले अहिले गाडी ट्र्याक्टर गएको देख्नुहुन्छ, त्योभन्दा मुनि पनि झन्डै झन्डै हामीले 200 मिटर यतातिर पनि हामीले तटबन्धन गर्दैछौँ।
हजुर। हजुर। हजुर।
जहाँ जहाँ खोला पस्ने सम्भावना छ त्यो ठाउँलाई रोक्नलाई अहिले हाम्रो किनभने पैसा हामीसँग अलिकति कमी भएको कारणले सीमित ठाउँमा यो आउने बर्खामा यसरी खोला नपसोस् भन्नको लागि त्यो मुख्य मुख्य ठाउँमा हामीले यसरी रोक्दैछौँ।
त्यहाँनिर चाहिँ रोक्नलाई। हजुर। रोक्दैछौँ। दर्शक पनि हामी तपाईँलाई चाहिँ अब प्रमुखजीको कुरा पनि तपाईँसँग राख्यौँ है, र तपाईँलाई सायद क्लियर पनि भयो होला जुन हाम्रो जुन पुलको लागि जुन कुरा उठिरहेको थियो, बालुवा उत्खनन गरेर टेन्डर परेको छैन, अब भिरकोट नगरपालिकाले के हेरेको छ भनेर जुन कुराहरू आइरहेको थियो र त्यो कुराको बारेमा अब प्रमुखजीले तपाईँहरूलाई चाहिँ कुरा क्लियर पारिदिइसक्नु भयो। सायद अब हामी अब यसमा धेरै बोल्नु पर्दैन होला। कुरा त्यही नै हो है। ल ल, thanks for watching सबैजनालाई।